सम्पूर्णमा नमस्कार। फेरि पनि नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो यात्रा जोमसोमको मुक्तिनाथसम्म रहनेछ र हामी तालबेसी माध्यमिक विद्यालयको तर्फबाट 11-12 का विद्यार्थीहरूसहित संयुक्त रूपमा हाम्रो यात्रा रहनेछ र आशा छ हाम्रो यात्रा अत्यन्त सफल र रमाइलो हुनेछ, रहनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। चाँडो आयो, मिठो छ नि होइन? मिठो छ? कस्तो छ?
के?
के अरे खाजा हो? यतै नि आयो फेरि। ठिक छ, एकदम ठिक छ। ल यहाँ त एउटा आउने बाँकी हो। पहिलो दिनको अन्तिम अथवा पहिलो दिन हामी चाहिँ नेपालको प्रसिद्ध धार्मिक स्थल कागबेनीमा हामी बस्नेछौँ र भोलि बिहान त्यहाँ कागबेनी यानि कि कालीगण्डकीको स्नान गरे पश्चात हामी चाहिँ हाम्रो अन्तिम यात्रा अथवा यो अन्तिम हाम्रो गन्तव्य मुक्तिनाथ रहनेछ र हामी भोलि बिहान चाहिँ मुक्तिनाथ प्रस्थान गर्नेछौँ। दाना, म्याग्दीको दानामा छौँ हामी। दानामा खाना खाइसकेपछि के छ इसिकाको? यता बबिताको, हाम्रो भुन्टे। रूप्से झरना रहेको छ। नेपालको प्रसिद्ध झरना रूप्से झरनाको दृश्यावलोकन गरिसके पश्चात हामी हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी बाटोमा देखिने रमाइला एकदमै आकर्षक गन्तव्यहरू हामीले पक्कै पनि छुटाउने छैनौँ। हाम्रो यात्रा अत्यन्त रमाइलो भइराखेको छ, अत्यन्त रमाइलो मानिरहेका छन् सबै विद्यार्थी भाइ बहिनीहरूले। यसको लागि चाहिँ हाम्रो लक्ष्य पुरा भयो जस्तो पनि लाग्छ। हामी छौँ कागबेनी। घाम उदाइसकेको छ। अहिले 6:15 भएको अवस्था हो र हामी बाहिर आउने बित्तिकै यस्तो राम्रो हिमाल, यस्तो राम्रो राम्रो भनेको के भन्ने हो, खुइलो डाँडा रहेको छ र यो चाहिँ यहाँ बगिरहेछ कालीगण्डकी, जुन उता नजान, जुन हामी अब पिण्ड दिनेको लागि चाहिँ प्रसिद्ध ठाउँ हो यो कागबेनी। र हिमाल उदाइसकेको छ। घाम त्यो चुचुरोमा पहिला पर्नुको अर्थ के हो भने त्यो घाम, त्यो डाँडो चाहिँ अथवा त्यो हिमाल चाहिँ सबैभन्दा हल्को रहेछ भनेर बुझिन्छ। रहेको छ यहाँको खेती योग्य जमिन, जुन अत्यन्त स्वादिलो फापरहरू, स्वादिला फापरहरू, आलुहरू फल्ने गर्छ। यो रहेको छ हाम्रो होटेल। हाम्रो भुन्टे छोरो नि यहीँ छ। कागबेनीको दृश्य रहेको छ। यहाँ काली गण्डकी बगिरहेको हामी आभास गर्न सक्छौँ। त्यसको आवाज सुन्न सकिन्छ। ल, हाम्रो भुन्टे छोरो पनि रहेको छ यहाँ। घाम उदाइसकेको छ। हामी छौँ कागबेनी। कागबेनी जाने क्रममा छौँ हामी। भुन्टे जान। कागबेनीको झार जुन पितृ कार्यको लागि प्रख्यात छ। ल, हामी कागबेनीमा छौँ। अब हामी कागबेनीको प्रसिद्ध ठाउँ जुन हामी काली गण्डकीको किनारमा जाँदैछौँ।
विष्णु विष्णु विष्णुः श्रीमद्भागवतो महापुराणपुरुषस्य विष्णोराज्ञः प्रवर्तमानस्य सकलजगत्सृष्टिकार्य कलियुगे कलियुगस्य प्रथमचरणे भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यावर्तान्तर्गतः हिमवत्पर्वतैकदेशे मुक्तिनाथ पावनं तीर्थे कागबेनी ग्रामे इह पुण्यभूमौ अस्मिन् वर्तमानः कालयुक्तनाम संवत्सरे मासप्रथममासे कार्तिकमासे कृष्णपक्षे त्रयोदश्यां शुभपुण्यतिथौ अद्य भारद्वाज गोत्रोत्पन्नस्य हजुरको नाम? कपटबहादुर नाम वर्माहं। रविना नाम देव्याहं मम। उत्तम लोक प्राप्त्यर्थे अन्यहरू अन्य समस्त हजुरले दान गरे पाउने समस्त तीर्थ सम्झिने हजुर। उत्तम लोक प्राप्त्यर्थे वैकुण्ठवास कामनार्थे अद्य कर्तव्यः कागबेनी तीर्थे तीर्थघाटे इदम् अन्नं सजलं सोपस्करं परिविष्टं परिवेक्ष्यमाणम् अक्षय सिद्धि सूर्योदयतः श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत घृतवर्ती समायुक्तं वर्णितं योजितं मया दीपं गृहाण।
कागबेनीको काली नदीको तीरमा, यानि कि काली गण्डकीको तीरमा, जुन पितृ कार्यको लागि यो अत्यन्त प्रसिद्ध ठाउँ मानिन्छ। नेपालको प्रमुख धार्मिक पर्यटकीय अन्तर्गत यो नदी रहेको छ। यहाँ पितृ कार्य, श्राद्ध र बत्ती बगाउने जस्ता कार्यहरूको लागि प्रख्यात रहेको ठाउँ हो यो। यहाँबाट देखिने हिमाल र यो अर्कै संसारमा आयो जस्तो अनकन्ठा पाखा पखेटो रहेको छ। ल, यहाँ टिकटक बन्दैछ, आउनु फेरि उसको। कागबेनी माथिको सेल्फी डाँडामा छौँ। हामी मुक्तिनाथ जाने क्रममा छौँ। हाम्रो तालबेसी स्कुलका विद्यार्थीहरू बिस्तारै चाहिँ अब हाम्रो यात्रा अगाडि बढ्नेछ। र यो रहेको छ हाम्रो मुक्तिनाथको जाने बाटो। भौगोलिक अवस्था कठिनै रहेछ भन्नुपर्छ। र हामी चाहिँ अब विद्यार्थी लिएर मुक्तिनाथको यात्रा गर्दैछौँ। हतार नहतारिकन हिँड्नु होला। ल है ल। मुस्ताङको यात्रा। के छ सीमा, बबिता, ओ इसिका हो, कुरै नगरौँ, कुरै नगर्ने हो। हामी अब मुक्तिनाथ मन्दिरको सिँढी जाने क्रममा, सिँढी चढ्ने क्रममा छौँ। र यो रहेको छ अब मुक्तिनाथको मन्दिर। यहाँ थकित मुद्रामा होइन, यहाँको दृश्य चाहिँ अत्यन्त रोमाञ्चक रहेको छ। घोडा हिँड्ने बाटो र मान्छे हिँड्ने बाटो फरक फरक रहेको छ।
ल, ल, हुन्छ, हुन्छ।
यहाँ बसेर राखिदिनु पर्ने कि?
हो।
जाने एकचोटि तल गएर भागेर आऊँ। गर्मी हुन्छ, नजाने।
कस्तो भइरहेछ छोरो? दुःख भइरहेछ हिँड्न? हो।
हामी आयौँ सर।
यो रहेको छ दुईटा कुण्ड, जुन चाहिँ धमिलो देखिन्छ, तर यहाँ रहेको छ 108 धारा। मन्दिर। 108 धारा मुक्तिनाथमा रहेको 108 धारा यो रहेको छ र 108 धाराको पानी भर्दैछन्। यो रहेको छ मुक्तिनाथको मन्दिर। मुक्तिनाथको परिसर। मुक्तिनाथ क्षेत्रबाट देखिने यो दृश्य अत्यन्त मनमोहक रहेको छ।